भने म वडा अध्यक्षभन्दा पहिले यस स्कुलको प्रडक्ट हुँ, विद्यार्थी हुँ। म पनि यसै स्कुलबाट पढेको हुँ। त्यसैले यो स्कुलको पहिले इतिहासमा जुन गरिमा थियो त्यो गरिमा आउँदो समयमा फेरि बनोस् भन्ने मेरो चाहना रहिरहेको छ। र त्यही चाहना पुरा गर्ने सन्दर्भमा म लगायत यहाँ भएका कतिपय शिक्षकहरू पनि यसै स्कुलको प्रोडक्ट हुनुहुन्छ। उहाँहरू त्यसपछि अब धेरै कति सम्मानित व्यक्तिहरू भयो, विदेशमा रहने धेरै दाताहरू या व्यक्तिहरू सबैको चाहना रहेको छ कि हाई स्कुल पुरानै रूपमा फर्कियोस्, यसको फेरि देशमा नाम चलोस्, यो देशमा नै अव्वल किसिमको स्कुल बनोस् भन्ने चाहना धेरैको रहिआएको छ। र त्यो चाहना पुरा गर्नलाई तपाईँ विद्यार्थीहरूको धेरै ठुलो योगदान हुनेछ। तपाईँहरूले आफ्नो मेहनत गरेर राम्रो शिक्षा हासिल गरेर ठुलो मान्छे बन्नुभयो भने त्यो हामीले सोचेको हाम्रो इच्छा पुरा हुनेछ। साथै साथै म एउटा कुरो के भन्न चाहन्छु भने तपाईँहरूको इच्छा पुरा गराउनमा हाम्रो शिक्षक वर्गको पनि धेरै ठुलो हात हुन्छ। हामीले जुन चाहना र हाम्रो जुन इच्छा र लक्ष्य दिएको छ त्यो लक्ष्य पुरा गर्नमा अगर कोहीबाट कमी कमजोरी हुन जान्छ र कसैले सक्दैन भने तिनीहरूलाई हामी करेक्सन पनि गर्न सक्छौँ। यो कुरो म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यसैले हाम्रो इच्छालाई पुरा गर्नेमा तपाईँहरू पूर्ण रूपले सहयोग गर्नुहोस् र सक्षम बन्नुहोस् भन्ने मेरो चाहना रहिआएको छ। अब रहिगयो हाम्रो पहिलेको स्कुलको भौतिक संरचना हेर्दाखेरि त हामीलाई रुनै मन गर्छ। त्यसले गर्दा पहिले सोचे अनुसारको पहिलेका व्यवस्थापकहरूले काम गर्न नसकेको हुनसक्छ, तर आज त्यो अवस्था छैन। आज हामीले धेरै ठुलो दाता भेटेको छौँ। तपाईँहरूको सुख सुविधामा कुनै किसिमको कमी कमजोरी नआओस् भनेर त्यो किसिमको संरचनाहरू पनि बन्दै गइरहेको छ। र यो बनेको संरचनालाई संरक्षण गर्न विद्यार्थीहरूको धेरै ठुलो दायित्व हुन्छ। विद्यार्थीहरूमा बालपना हुँदछ, बालपनालाई हामी क्षम्य गर्न सक्छौँ, तर उदण्डता हुन्छ र उदण्डताबाट यस संरचनामा कुनै किसिमको क्षति पुग्न जान्छ भने त्यस्ता विद्यार्थीलाई हामी कहिले पनि क्षमा गर्ने छैनौँ। त्यसैले विद्यार्थीहरूले पनि यो कुरोलाई बुझ्नु पर्यो। यो स्कुल भनेको हाम्रो सम्पत्ति हो। आज श्रीचन्द्रमा पढ्न पाउँदाखेरि मेरो गरिमा बढेको छ। मैले बाहिर सानले भन्न सक्छु कि म श्री खिमचन्द्र हाई स्कुलमा पढ्दछु। यस्तो संरचना कहीँको स्कुलमा छैन। र अझ जुन संरचनाहरू बन्न गइरहेको छ त्यो हेर्दैमा आजको दिन पनि मान्छेहरूले भन्छ ओहो हाई स्कुलमा कस्तो विशाल संरचनाहरू बन्न गइरहेको छ। र यस्तो ठाउँमा पढ्न पाउनु भनेको एउटा धेरै गौरवको कुरो हो। त्यसैले यो गौरवलाई कायम राखिराख्नलाई तपाईँहरूले यहाँ भौतिक किसिमको कुनै क्षति नपुग्ने क्रियाकलाप गर्नुहोला र आफ्नो पढाइमा मात्रै विशेष ध्यान दिनुहोस्। पढाइमा कुनै किसिमको कमी कमजोरी हुन्छ, तपाईँहरू सन्तुष्ट हुन सक्नुहुन्न भने त्यो सुधार्ने काम हाम्रो हुनेछ, त्यो हामी सुधार्नेछौँ। यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अब रहेको कुरो के भने यो वार्षिक उत्सव यानि कि जन्म उत्सव मनाउनु भनेको कुनै एउटा यो रुटिन मात्रै होइन। यसबाट के हुन्छ भने समाजमा स्कुलको प्रतिष्ठा बढ्छ, विद्यार्थीहरूमा एउटा जागरुकता बढ्छ, अपनत्व बढ्छ। र यो क्रियाकलाप विगतमा केही समय भयो, बिचमा भएन, टुट्यो, तर आउने समयमा निरन्तर चलिरहन्छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरो, हाम्रो वार्षिक उत्सव आउने समयमा यति अनि सानो रूपमा हुने छैन। अहिले त हामीले बाध्य भएर यो सानो रूपमा गर्नुपर्ने कारण के भने भर्खर हामीले एउटा यो भवनको लागि उद्घाटन कार्यक्रम जुन गरेको थिए, दाता आउनुभएको थियो, उहाँलाई धेरै ठुलो हामीले सम्मान दिएर उहाँलाई हामीहरूले इज्जत दिनुपर्ने आवश्यकता थियो, जसको लागि हामीलाई धेरै ठुलो लगानी गर्नु पर्यो र आर्थिकको धेरै ठुलो अभाव हुनुभयो। त्यसले गर्दा अहिलेको वार्षिक उत्सव हामीले धेरै विशाल रूपमा मनाउन सकेनौँ, तर आउने सालदेखि यो किसिमले हुँदैन। धेरै ठुलो हामीहरू एउटा पनि समारोह गरेर नै वार्षिक उत्सव मनाउनेछौँ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अब यसपछि अर्को कुरो के भने तपाईँहरूले राम्रो गर्नुभयो भने त्यसको प्रतिफल तपाईँहरूले पाउनुहुन्छ। जो विद्यार्थीले राम्रो पढ्छ, अव्वल हुन्छ, त्यसलाई पुरस्कृत गरिन्छ भन्ने किसिमको हाम्रो हेड सरजीले धेरै कुरो तपाईँहरूलाई बताइसक्नुभएको छ। त्यसैले मैले तपाईँहरूलाई भन्नुपर्ने कुरो त सायद केही बाँकी नै छैन होला। मात्रै मेरो एउटै कुरो तपाईँहरूलाई सन्देश के छ भने तपाईँहरू राम्रोसँग पढ्नुहोस् र भौतिक संरचनाको संरक्षण गर्नुहोस्, जसले गर्दा समाजमा तपाईँहरूले म श्री खिमचन्द्रमा पढिरहेको छु भन्ने तपाईँहरूको गरिमा बनिरहोस्। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।